लोकदोहोरी गीतै आउँदैन मलाई।
हो, त्यही नआउने कुरा त कहाँ
होइन, आउने चाहिँ फेरि गाउन नदिने अनि नआउने।
आउने त आइ त हाल्छ नि, जसलाई नि आउँछ त्यो।
अनि यस्तो मिठो यति सुरिलो स्वरमा चाहिँ मैले गीत गाउँदाखेरि कस्तो चित्त नबुझ्यो त। अनि यस्तो मिठो यति सुरिलो स्वरमा चाहिँ मैले गीत गाउँदाखेरि कस्तो चित्त नबुझ्यो त।
गीत पनि उहाँ खालि कसले छोड्दा जस्तो गरी उहाँ लप गरेर ब्रेकअप भएको जस्तो गरी गाएपछि कहाँबाट राम्रो। छोड्दा जस्तो गरी उहाँ लप गरेर ब्रेकअप भएको जस्तो गरी गाएपछि कहाँबाट राम्रो।
अनि गीतै त्यस्तो बनाए मान्छेले।
अर्काले जस्तो बनाउनु अनि त्यस्तै गाउनु त।
अनि फेरि त्यस्तै गीत चाहिँ कस्तो आनन्द आउने हुँदो रहेछ।
कसले धोका दियो? कसले धोका दियो?
कसलाई? मलाई? मलाई त कसैले धोकै दिए होइन नि।
हामीलाई किन आउँदैन त, तपाईँलाई किन आउँछ?
अनि म त अनिखेर चाहिँ एकदम चाहिँ कमलो मन भएको मान्छेलाई चाहिँ अलिकति चाहिँ रोमान्टिक गीत, सिरियस गीतहरू मनपर्छ नि त।
रोमान्टिक गीत, त्यस्तो सिरियस गीत पनि रोमान्टिक।
सिरियस गीत, रोमान्टिक गीत सुन्ने हो नि त हामी त्यो कमलो मन भएको मान्छेले। त्यो कमलो मन भएको मान्छेले।
ए कमालो रहेछ, म ढुङ्गाले हाने पनि नहट्ने।
ढुङ्गाले होइन, ढुङ्गाले होइन, त्यो चराको नरम प्वाखले छोयो भने पनि प्वाट्ट प्वाल पर्छ, प्वाट्ट प्वाल पर्छ। त्यति कमलो।
छ कमालो छ त्यहाँ अझ बसिरहनु पाएपछि त सबै थरी कमालो हुन्छ।
होइन, साँच्चीकै कमलो छ, कपास जस्तै कमलो मन छ।
त्यहाँ अगाडि मान्छे मऱ्यो भने पनि आनन्द लिएर बस्छ, एकदमै।
होइन, ऊ गाना चलिरहेको हुन्छ नि त दिमागमा।
दिदीको मोबाइल बन्यो, मलाई फोन गर्नु है।
हस्।
यो नम्बर थाहा छ तपाईँलाई?
तपाईँको थाहा छ दाइ?
नम्बर छ?
छ।
फोन गर्नु है।
हुन्छ। कसैलाई त अनि के ढाडे आँखा लगाएर बस्या त? ढाडे आँखा लगाएर बस्या त।
सुने नि अब कस्तो राम्रो गीत गाउने, कस्तो कमालो मन भए मान्छे।
माया पनि किन हो छल्ने हुँदो रहेछ।
आफूले सम्हाल्न जान्नु पर्यो नि नछल्ने हुनलाई।
ए।
आफू सम्हाल्ने महत्त्व अर्थ नबुझ्ने अनि अर्काले लैसी अनि छल्ने र पोल्ने सबै थरी हुने।
छैन, त्यस्तो त केही भएको छैन। म गइसकेको कुरालाई त कहिले चिन्ता गर्दिनँ।
मलाई थाहा, मैले त्यही नि मेरो आँखै त भन्नै पर्छ।
म त त्यस्तो त ए त्यस्तो हो भने त अब त्यहाँनिर चाहिँ अब मान्छे चाहिँ अब कतिजना आइरहन्छन्, कतिजना गए, सबैले याद गरेर साथी लाग्छ त।
साथै लाग्दैन भने थाहा त किन अनि साथै गरेर बसिरहेको?
म त भगवान्लाई सम्झेर गीत गाइरहेको हो नि त।
तपाईँले भगवान्लाई सम्झेर गीत
अँ।
मुखमा त त्यो भगवान् भनेर होइन के?
के त? होइन, म त जहिले पनि चाहिँ मेरो दिमागमा त भगवान्लाई मात्रै राखेर अनि त्यसपछि मात्रै गीत गाउने हो।
त्यस्तो दिमागभरि सबैतिर भगवानै भगवान् राख्ने मान्छेको हात चाहिँ किन उठ्छ अर्कालाई दुख्न?
त्यस्तो कुरा होइन नि, त्यो हात त अर्कालाई त मैले त कहिले कसैलाई कुट्ने ओर्ने गरेँ अहिलेसम्म झिँगा मारेर देखाएको छ मैले? अहिलेसम्म झिँगा मारेर देखाएको छ मैले?
झिँगा नमारेर के गर्नु, कुन दिन म मर्ने हो थाहा छैन।
अनि मर्न त एक दिन न एक दिन त सबैजनालाई मर्नुपर्छ।
मर्नु त पर्छ, तपाईँले चाहिँ मार्ने हो कि के गर्नु?
मैले त के मार्नु नि, म अहिलेसम्म एउटा झिँगासम्म नमारे मान्छेलाई तिमी त्यस्तो चाहिँ नभन न।
झिँगा मार्नलाई त झिँगा मार्ने खालको हुनु पर्ने।
झिँगा मार्ने खालको होइन, मान्छेले त त्यतिकै पनि मार्छ झिँगालाई। हामी त त्यो झिँगा हाम्रो त भातको भागमा आएर बस्यो भने पनि त्यसले कुन चाहिँ भातको सिटोमा बसेको छ त्यो त त्यसैले छुट्याएर राखिदिने हामी।
गफ पनि कहाँ कहाँ आउँदो रहेछन् भगवान्।
जे भए पनि।
त्यही त। के भगवान्।
ए त्यस्तो त्यस्तो भन्ने मलाई।
यति कमलो मन भएको मान्छेलाई त्यस्तो त्यस्तो भन्ने?
यसरी कसैको सम्झनामा आउने, अर्काको अर्काको त्याग गर्ने कस्तो कमालो।
धेरै कमलो मन।